जय श्री राम। आज म 2081 सालको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना पनि दिन चाहन्छु। सम्पूर्ण ग्रह गोचरको आधारमा तपाईहरुको जीवनमा यो वर्ष के कस्तो कुराहरूमा परिवर्तन आउँदैछ, कुन कुन कुराहरूमा बढी प्रभाव पारेछ, कुनमा नराम्रो प्रभाव पारेछ, कुनमा राम्रो कुराहरूको प्रभाव परेको छ। तपाईहरुको जीवनमा स्वास्थ्य पक्ष कस्तो रहन सक्छ, तपाईहरुको कर्म र कार्यक्षेत्रमा कुन कुन कुराहरूमा बदलाव आउँदैछ, कुन कुन कुरामा राम्रो हुँदैछ, विवाह र वैवाहिक जीवन कस्तो रहन सक्छ, तपाईहरुको पढाइ पक्ष कस्तो रहन सक्छ, त्यसै गरेर विदेशसँग सम्बन्धित काम गतिविधिहरू के कस्तो रहन सक्छ, यी सम्पूर्ण विषयवस्तुहरूमा मैले चर्चा गर्ने नै छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भनेदेखि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, त्यसै गरेर भिडियोलाई एक लाइक पनि गरिदिनुहुन्छ भन्ने आश गरेको छु। आउनुहोस्, वर्ष 2081 तपाईहरुको लागि चाहिँ कस्तो रहन्छ त? वृष अथवा टरस राशि भएका व्यक्तिहरूको लागि 2081 साल चाहिँ के कस्तो रहनेछ? सुरुमा कुरा गरौँ ग्रहहरूले कुन कुन भावमा बसेर ग्रह गोचरहरू गरिरहेको छ त। यो वर्ष देवगुरु बृहस्पति पहिलो घरमा अवस्थित रहनेछ, शनि दशौं घरमा रहनेछ, राहु 11औं घरमा रहनेछ, केतु पाँचौं घरमा रहनेछ। यसरी नै यो भावमा बसेर ग्रहहरूले मूल रूपमा प्रभावहरू पार्नेछ। सबैभन्दा पहिले देवगुरु बृहस्पति प्रथम भावमा बसेर के के गर्नेछ त त्यो बुझ्ने कोसिस गरौँ। प्रथम भाव तपाईको पर्सनालिटी, व्यक्तित्वको हो, तपाईको शरीर, तपाईको मानसिकता र विचारहरूको पनि हो। यसमा देवगुरु बृहस्पतिको प्रभाव परेको राम्रो कुरा हो। यसले गर्दा तपाईको व्यक्तित्वमा परिपक्वता ल्याउनेछ, तपाईमा इथिक्स र मोरालिटी, नैतिकताको भावनाहरूको विकास हुनेछ, धार्मिक र सामाजिक चेतनाहरूको विकास हुनेछ। तपाईको स्वास्थ्यको लागि पनि बृहस्पतिको राम्रो प्रभाव रहनेछ। यसले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष पनि राम्रोसँग नै अगाडि बढ्नेछ। आफूले आफूलाई विश्वास गर्न सक्ने र आत्मविश्वासको भावनाहरू तपाईमा विकास भएर जानेछ। स्वास्थ्य तथा चिकित्सा क्षेत्रहरूमा काम गर्ने व्यक्तिहरूको लागि पनि एकदम राम्रो हुनेछ। त्यसै गरेर शैक्षिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि पनि यो समय राम्रो हुनेछ। धार्मिक काम र गतिविधिहरूमा आफूलाई अगाडि बढाउन सक्ने खालको समय हुनेछ। देवगुरु बृहस्पतिको पाँचौं दृष्टि पाँचौं भावमा नै पर्नेछ। विद्यार्थीहरूका लागि यो समय अत्यन्त राम्रो समय रहनेछ, जसले गर्दा विद्यार्थीहरूको लागि यो समय उर्वर समय बन्नेछ। पढाइमा ध्यान बढ्नेछ। स्पोर्ट्स, क्रिएटिभिटी अथवा आर्टिस्टिक फिल्डहरूमा, सृजनात्मक कार्यहरूमा, उत्पादनमुखी कार्यहरूमा तपाईहरूको कोसिसहरू सफल बन्नेछ। यो क्षेत्रमा कामको विशेष अवसरहरू पनि आउन सक्ने समय देखिन्छ। कार्यक्षेत्र नयाँ उचाइमा पुर्याउन सक्ने समय हुनेछ। त्यसैगरी तपाईहरूको सन्तान पक्षको लागि पनि यो समय उत्तम समय रहनेछ। तपाईहरूको सन्तानको साथ र सहयोग मिल्नेछ। सन्तान जन्माउने योजनाहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरूको सन्तान जन्माउनको लागि उत्तम समय रहनेछ। गर्भधारणहरूको लागि पनि यो समय उत्तम रहनेछ। तपाईको पूर्व पुण्य कर्महरू पनि जागृत हुने अवस्था भएको हुनाले अचानक भाग्यमा केही परिवर्तनहरू भएको महसुस गर्न सक्नुहुनेछ। अचानक आर्थिक लाभहरू हुन सक्छ। अधुरा इच्छाहरूलाई पुरा गर्न सक्ने राम्रो समय पनि हुनेछ। देवगुरु बृहस्पतिको सातौं दृष्टि सातौं भावमा नै पर्ने भएको हुनाले तपाईको बिहे र वैवाहिक जीवनको लागि यो समय उत्तम समय रहनेछ। वैवाहिक जीवनको रिलेसन अथवा सम्बन्धहरूलाई थप प्रगाढ बनाउँदै अगाडि बढ्न सक्ने समय छ। दिगो र विश्वासिलो सम्बन्धहरू स्थापना हुनेछ। प्रेम जीवन र सम्बन्धहरूका लागि पनि यो समय राम्रो समय देखिन्छ। प्रेम जीवनलाई अब विवाहमा परिणत गर्ने दिशामा उन्मुख हुन सक्ने समय देखिन्छ। तपाईहरूले लभ वा अरेन्ज दुवै प्रकारको विवाहको लागि यो समय उत्तम समय रहनेछ। अथवा तपाईँ लाइफ पार्टनरको खोजीमा हुनुहुन्छ भनेदेखि तपाईँको जीवनमा लाइफ पार्टनर भेट्न सक्ने राम्रो समय पनि यही वर्ष रहनेछ। व्यापार व्यवसायहरूका लागि पनि बृहस्पतिले राम्रो अवसरहरू दिनेछ। बृहस्पति ग्रह आफैमा बढाउने ग्रह भएको हुनाले तपाईहरूको व्यापार व्यवसायलाई पनि थप वृद्धि गर्दै जानेछ। नयाँ व्यापार सुरु गर्न चाहनेहरूका लागि पनि व्यापार सुरु गर्नको लागि राम्रो समय हुनेछ। पब्लिक र अन्य व्यक्तिहरूसँग अन्तर्क्रिया गर्न सक्ने तपाईमा राम्रो आत्मविश्वास जागृत हुनेछ। देवगुरु बृहस्पतिको नवम दृष्टि नवम भावमा नै पर्नेछ। यसले तपाईको भाग्यलाई राम्रो बलियो बनाउनेछ। तपाईको जीवनमा आफ्नो कुल पितृ अथवा देवताहरूको राम्रो विशेष आशीर्वाद प्राप्त गर्नुहुनेछ, जसले गर्दा तपाईले आफ्ना अधुरा कामहरूलाई पनि राम्रोसँग अगाडि बढाउन सक्नुहुन्छ।
तपाईका कोसिसहरू परिणाममुखी बन्दै जाने खालको समय देखिन्छ। साथै लामो दूरीको यात्राहरूको पनि सम्भावना देखिन्छ। लामो दूरीको यात्राहरूले पनि तपाईको जीवनमा राम्रो लाभ दिनेछ। धार्मिक रुचिहरू बढ्नेछ। पिताबाट विशेष लाभ र साथ सहयोग लिएर अगाडि बढ्न सक्ने समय हुनेछ। आफ्नो गुरुबाट जीवनको राम्रो ज्ञान पाउन सक्ने खालको समय छ। गुरुको मार्गदर्शनहरू तपाईले पाउन सक्नुहुन्छ। तपाईहरूको जीवनमा गुरु नै नभए पनि तपाईको जीवनमा एउटा यस्तो महत्त्वपूर्ण व्यक्तिहरूको आगमन हुन सक्छ जसले तपाईलाई राम्रो मार्गदर्शन गर्नको लागि सहयोग गर्नेछ। अब शनिको प्रभावलाई हेरौँ। शनि तपाईको जीवनमा दशौं घरमा बसेर तपाईको काम र कर्म क्षेत्रलाई प्रभाव पार्ने गरी बसेको छ। शनि आफ्नो स्वराशिमा नै बसेको हुनाले यो अवस्थालाई राम्रो अवस्था मान्न सकिन्छ। तपाईको काम र कार्य क्षेत्रहरूमा विशेष लाभ दिन सक्ने समय छ। तपाईले आफ्नो काम र कर्ममा अझै बढी ध्यानलाई केन्द्रित गरेर अगाडि बढ्न सक्ने समय हुन्छ। तपाईको कामसँग सम्बन्धित कुनै पनि योजनाहरू दिमागमा चल्दैछ भनेदेखि त्यसलाई अब अगाडि बढाउन सक्ने अथवा योजनाहरूलाई एप्लाई गरेर अगाडि बढ्न सक्ने खालको समय हुनेछ। प्रशासनिक कार्यहरू पनि अगाडि बढ्न सक्ने खालको समय छ। तपाईको कुनै पनि सरकारसँग सम्बन्धित काम र गतिविधिहरू चल्दैछ अथवा कुनै पनि मुद्दा मामिला अथवा कामहरू सरकारबाट लिन पर्नेछ, कुनै कामहरू सरकारबाट लिन पर्ने कुराहरू अड्किरहेको छ भनेदेखि यो काम पनि अब यो समयमा अगाडि बढ्ने खालको समय हुन्छ। सरकारी जागिरलाई कोसिस गर्न चाहनेहरूले पनि यो समयमा सरकारी जागिर पाउन सक्ने समय भएको हुनाले आफ्नो ध्यानलाई राम्रोसँग केन्द्रित गरेर अगाडि बढ्नुहोला। सरकारी जबको राम्रो योग देखिन्छ। पहिले नै सरकारी कार्यहरू गरिरहेको मान्छेहरूको लागि पनि यो समय काम र कर्म क्षेत्रलाई थप बलियो बनाएर समय भएको हुनाले तपाईले काममा अनुकूल वातावरण तयार गरेर अगाडि बढ्न सक्ने समय हुन्छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्न चाहनेहरूका लागि पनि यो समय उत्तम समय हो। राजनीतिक क्षेत्रमा राम्रो पद र प्रतिष्ठाहरू सहित अगाडि बढ्न सक्नुहुन्छ। जब र जागिरमा पदोन्नति र प्रमोसनको सम्भावनाहरू देखिँदैछ। शनिको तेस्रो दृष्टि बाह्रौं घरमा पर्ने हुनाले यो घरबाट अलिकति बाहिरको भाव भएको हुनाले तपाईले विदेशसँग सम्बन्धित काम र गतिविधिहरू अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि यो समय तपाईको लागि उत्तम समय हुनेछ। अथवा तपाईहरू पहिलेदेखि विदेशमा बसिरहनु भएको छ, विदेशमा काम गरिरहनु भएको छ भनेदेखि यो समय विदेशमा अत्यन्त राम्रो उन्नति प्रगति गर्दै अझ राम्रो अवसरहरू विदेशमा पनि पाउन सक्ने खालको समय छ। आर्थिक कारोबारहरू पनि राम्रोसँग अगाडि बढ्नेछ। हस्पिटल क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि पनि राम्रो छ। ध्यान, योगा, मेडिटेसन गरेर जीवनलाई राम्रो सफल बनाउँछु भनेर सोचेर अगाडि बढ्न चाहने व्यक्तिहरूको लागि यो समय उत्तम समय हुनेछ। यो समय आर्थिक लगानीहरूलाई बढाएर अगाडि बढ्न सक्ने खालको समय छ, जसले पछि गएर चाहिँ राम्रो प्रतिफलहरू पाउन सक्ने समय हुन्छ। शनिको सातौं दृष्टि चौथो भावमा परेको छ। यसले गर्दा तपाईको घर जग्गा प्रपर्टीसँग सम्बन्धित कुनै पनि कारोबारहरू गर्नलाई चाहनुहुन्छ भनेदेखि यो समय तपाईहरूको लागि उत्तम समय भएको छ। तर तपाईमा घरको जिम्मेवारीहरू अलिकति बढ्नेछ, जसले थोरै मानसिक तनाव र चिन्ताहरूलाई त बढाउन सक्छ। यद्यपि तपाईले आफ्नो घरमा फोकस गरेर कामको जिम्मेवारीहरूलाई पुरा गर्दै अगाडि बढ्नुभयो भनेदेखि ठुलो समस्याहरू भने हुँदैन। थोरै पारिवारिक मनमुटावहरूलाई भने सम्हालेर अगाडि बढ्नुपर्ने हुन्छ। आमाको स्वास्थ्यको लागि केही असरहरू देखिन्छ। आमाको स्वास्थ्यमा केही सजग भएर अगाडि बढ्नुपर्नेछ। आमासँगको सम्बन्धलाई पनि बिग्रिन दिन हुँदैन, किनभने थोरै मनमुटावहरू आमासँग बन्न सक्छ। अलिकति आमाको सेवा गर्ने कोसिसहरू गर्नुभयो भनेदेखि तपाईँको जीवनमा राम्रो भाग्यको पनि साथ रहनेछ। दशम दृष्टि सातौं भावमा पर्ने हुँदा यसले पनि व्यापार व्यवसायमा केही कर्महरू तपाईँको बढ्ने समय देखिन्छ। व्यापार व्यवसायमा अलिकति बढी फोकस भएर अगाडि बढ्न सक्ने, व्यापारका कारोबारहरूलाई अगाडि बढाउनको लागि पनि शनिको राम्रो नै सहयोग हुनेछ। अब केतु पाँचौं भावमा बसेको हुनाले यसले विद्यार्थीहरूको पढाइ र एजुकेसनमा थोरै च्यालेन्ज र इस्युहरू चाहिँ क्रिएट गर्न सक्छ। अलिकति विद्यार्थीहरूले बढी फोकस गर्न पर्ने समय देखिन्छ। स्ट्रगलहरू चाहिँ अलिकति बढेको छ, सङ्घर्षलाई अलिकति ब्यालेन्स गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सन्तान पक्षको लागि पनि केही चिन्ताहरू भने अलिकति बढाउन सक्छ। सन्तानसँग छुट्टिएर बस्न पर्ने समय पनि हुन सक्छ। यसले गर्दा थोरै सन्तानको कारणबाट मनमा चिन्ताहरू भने रहन सक्छ। यो समय केतुको प्रभावले प्रेम जीवनको लागि थोरै च्यालेन्जहरू दिन सक्छ। अलिकति गलत रिलेसनमा बसेका र कुनै पनि गलत उद्देश्यबाट सम्बन्धहरू स्थापना भएका छन् भनेदेखि त्यो सम्बन्धहरू भने यो समयमा अन्त्य हुनेवाला छ। त्यो भएको हुनाले साँचो माया गर्नेहरूको लागि भने यो समय उत्तम समय हुन्छ। राहुले 11औं भावमा बसेर तपाईँको जीवनमा केही ठुलो धन लाभ चाहिँ दिन सक्छ। यद्यपि गलत कामहरूबाट पैसा कमाउन खोज्नेहरूका लागि भने यो समय अलिकति सङ्कटमा पर्ने खालको समय पनि हुन सक्छ। यसले गर्दा सचेत भने रहन पर्ने हुन्छ। ठुलो महत्वाकांक्षाहरूलाई अलिकति तल दबाएर अगाडि बढ्न पर्छ। त्यो भएको हुनाले अलिकति नीति र नैतिकताभन्दा पर गएर काम र कर्महरू गर्नबाट भने जोगिनु पर्ने हुन्छ। अब समग्र पक्षलाई सरसर्ती हेर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष राम्रो नै रहनेछ, ठुलो समस्याहरू भने हुँदैन। तपाईँको काम र कर्म क्षेत्र सबैभन्दा बलियो भएर उपस्थित भएको छ यो वर्ष। कर्मलाई अलिकति राम्रो बनाउने कोसिस गर्नुहोला। तपाईँको घर पारिवारिक रिलेसनहरू मध्यम खालको देखिन्छ। तपाईँको प्रेम जीवनहरूमा सामान्य चुनौती बाहेक धेरै ठुलो समस्याहरू छैन। विवाह र वैवाहिक जीवन यो समय सबैभन्दा उत्तम समय हो। नवदम्पतिहरूको लागि त अत्यन्त राम्रो शुभ समय नै बन्नेछ। विद्यार्थीहरूका लागि पनि यो समय पढाइमा अलिकति बढी नै फोकस गरेर रिसर्च लेभलमा गएर पढाइलाई अगाडि बढाउन चाहनेहरूका लागि भने यो समय उत्तम समय छ। अन्यथा सामान्य खालको बाधाहरू भने देखा पर्न सक्छ। यसमा अलिकति मेहनत बढाएर अगाडि बढ्नुहोला। आय स्रोतका धेरै बाटाहरू भने यो समयमा खुल्ने खालको समय भएको हुनाले आय स्रोत त तपाईँको हुनेछ, तर राहु बसेको हुनाले थोरै नीति र नैतिकतालाई परिपालना गरेर अगाडि बढ्न पर्ने हुन्छ। समग्रमा तपाईँको यो वर्ष उत्तम समय नै मान्न सकिन्छ। अब यो वर्ष राम्रो होस् भन्नका लागि तपाईँले भगवान नारायणको पूजा आराधना गरेर अगाडि बढ्न सक्नुहुन्छ। यसले तपाईँको जीवन रक्षाका लागि सबैभन्दा राम्रो काम गर्नेछ। तपाईँको लागि शुभ रङ हरियो र निलो हुनेछ। शुभ अङ्कमा तपाईँहरूको लागि 5 र 8 हुनेछ। हवस् त, तपाईँहरूको लागि यो भिडियो प्रभावकारी भयो नै होला। मैले दिएको सल्लाहको आधारमा र ग्रह गोचरको प्रभावको आधारमा तपाईँहरूले यो नयाँ वर्षलाई अत्यन्त राम्रो बनाउनुहुन्छ भन्ने मैले आश पनि गरेको छु। तपाईँहरूले आफ्नो नजिकको मान्छेहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। जानुभन्दा अगाडि तपाईँहरूको मनमा उब्जेका केही प्रश्नहरू छन् भनेदेखि कमेन्ट बक्समा पनि छोडिदिनु होला। हवस्, आगामी दिनमा अन्य भिडियोहरू लिएर उपस्थित हुने नै छु। जय श्री राम।